दर्शकवृन्द नमस्ते, तपाईहरू हेर्दै हुनुहुन्छ गुलमेली इन्टरटेनमेन्ट युट्युब च्यानल र म छु तपाईहरूको साथमा यहाँहरूकै प्रस्तुता सालिक गैरे। दर्शकवृन्द, यति बेला हामी यहाँहरूमा प्रस्तुत गर्न गइरहेका छौँ सर्लाहीको माडी गाउँमा दैनिक 2 देखि 3 घन्टा लोडसेडिङ हुन थालेपछि माडी गाउँका जनताहरूले विद्युत कार्यालयमा तालाबन्दी गरिदिएका छन्। हामी यसै विषयमा आज यहाँहरूमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, यदि बेला हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि पक्कै गरिदिनु होला। यदि फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई पनि फलो र एक सेयर पनि गरिदिनु होला। हेर्नुहोस् यो पुरा भिडियो।
हिजो हामीले कुरा गर्दाखेरि के भन्यो भने हामीले के नभन्नु, जानु तल जानु भन्छ। यहाँ के फेरि त्यो अफिस किन खोलेर राखेको त?
आकाशबाट पानी आयो भने सिधै घट्छ कि?
तेरिका आकाशबाट।
त्यो
कुराबाट तपाईँहरूले राम्रो गर्नुभयो भने पानी आएर राम्रो भयो, लाइन राम्रो छ।
फेरि कम ब्याक हुन्छ कि? अत्याधिक गर्मीले गर्दाखेरि
यो चाबी, यसको चाबी कहाँ आयो?
तपाईँहरूले तालजा लगाएर त सोल्युसन आउँदैन होइन। हामीले लोड बढेपछि त अब हामी
यसको चाबी कसले हो? यसको चाबी कसले हो यो?
ऊ त गेटमा लगाइदिनु के मामा छोड्ने।
भइरहेको सेवा पनि अपरको हुन्छ।
अब सेवा यार, यसै पनि लाइन बेकारको गइरहेको, बरु तर घरको लाइन बरु चाहिँ च्याप्प बन्द गरौँला, बसौँला यार। हदै भइसक्यो।
आकाशबाट पानी परेपछि सिँचाइको लोड जिरो भयो भने हामीले घर लोड दिन सक्छौँ कि? तपाईँले बुझ्नु न यो कुरा त। सिँचाइको लोडले गर्दा समस्या आइरहेको छ नि त। सिँचाइको लोड एकैचोटि चलेको कारणले गर्दा हाम्रो सिस्टम ठिक छैन। त्यो समस्या हामीले पनि फेस गरेका छौँ, तपाईँले
ल, तालजा लाग्यो है।
यो कुनै फेरि सङ्गठनले होइन, यो सम्पूर्ण माडीवासीले हो।
सबै माडीवासीको आह्वान है यो।
आह्वान हो फेरि।
दर्शकवृन्द, आजको बसाइ यहाँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै यहाँहरूकै प्रस्तुता म सालिक गैरे पनि ओझेलिन्छु। यहाँहरूको दिन शुभ रहोस्। नमस्ते।